भयो भन्दैमा त्यसले शिकार खेल्न बिर्सिन्न भन्ने उदाहरण आज सोहेल तनवीरले देखाएका छन्। 39 इयर्स ओल्ड भए पनि उनले आफ्नो पर्फर्मेन्स ए लेभलको लिएर गएका छन्। आफ्नो फिटनेस, उनको बलिङ, उनको बलिङ गर्ने शैली चाहिँ आज देख्न लायक थियो। 5 विकेट चर्काइदियो यार पहिलो गेममा, 5 विकेट, त्यही पनि काठमाडौँ गोर्खाको विरुद्ध। वाह वाह, legend, legend is always a legend है। उहाँको पर्फर्मेन्स त मान्नै पर्छ। बिस्तारमा कुरो गरौँ आजको म्याचको बारेमा, के भयो, टस कसले जित्यो, कसको पर्फर्मेन्स भयो, काठमाडौँ गोर्खा हार्नुको कारण के होला त, बिस्तारै आजको भिडियोमा कुरा गरौँ है त। कौशल मल्लले टस जितेर लिन्छन् बलिङ भने अनुसार टोटल डिफेन्ड चेज गर्न चाहिँ सजिलो हुन्छ सर, उनले आफ्नो बलिङ चुज गर्छन् र बलिङको फर्स्टै ओभरबाट नै काठमाडौँ गोर्खालाई च्याप गरेका छन् सोहेल तनवीरले। पावर प्लेसम्म आउँदाखेरि 4 विकेट गुमाएको काठमाडौँ गोर्खाले आफ्नो लेभल, आफ्नो रन चाहिँ स्कोर बोर्डमा हाल्न डिफिकल्टै भइसकेको थियो। सुमित महर्जनको त्यो रन बलको र माइकलको चाहिँ हल्का सानो इनिङले काठमाडौँ गोर्खा 112सम्म पुग्न सफल भयो। त्यति मात्र चाहिँ ठुलो ठुलो डिफेन्स टोटल चाहिँ थिएन है त्यो क्रिकेट ग्राउन्डमा। त्यसको विरुद्धमा आउँछन् कौशल मल्लको टिम आफ्नो पर्फर्मेन्स लिएर। चितवन राइनोसलाई पनि जित्नको लागि त्यति सजिलो थिएन है। 8 विकेटले, 7 विकेटले जितेका होइनन्, 5-6 विकेटले नै जितेका होइनन्, 4 विकेटले जितेको यो म्याच चितवन राइनोसले पनि बल्ल तल्ल गरेर त चेस चाहिँ गर्यो। र first win for Chitwan Rhinos, congratulation Chitwan Rhinos. हाम्रो प्रेडिक्सन हिजो चितवन राइनोसले जित्छ भनेको थिएँ र आज चितवन राइनोसले गेम जितिहाल्यो। गैडा एट्याक गर्न गयो काठमाडौँमा है त, ल ठिक छ चितवन राइनोस। र विस्तारमा अब अर्को कुरो गरौँ सेगमेन्टमा, लुजको तिनवटा कारणहरू, के कारणले काठमाडौँ गोर्खा हार्न पुग्यो त। कारण नम्बर 1, पोर फिल्डिङ। अब 111 टोटल बनाएपछि कुनै पनि टिमले फिल्डिङ मिस, क्याच मिस त गर्नु भएन, तर गोर्खासको टिमले के गर्यो, फिल्डिङहरू मिस गरेछ, क्याच मिस गरेछ, रन वाइड बल, बाइमा बल धेरै गइरहेको थियो। यो चाहिँ एउटा कारण हुनसक्छ काठमाडौँ गोर्खाको हारेको। अर्को भनेको slow strike rate, slow strike रेटमा चाहिँ काठमाडौँ गोर्खा खेल्यो। एट्याकिङ फर्ममा खेलेका माइकलले एट्याकमै आउट भइसकेको थिए। त्यसपछि सुमित महर्जनले पनि बिस्तारै इनिङलाई डेभलप गरे, तर फिनिस टच चाहिँ दिन सकेनन्। त्यो पनि अर्को कारण हुनेछ। तेस्रो कारण चाहिँ हजुरहरूले कमेन्ट बक्समा लेख्नुहोला, के कारण थियो काठमाडौँ गोर्खा पहिलो जित हात पार्न सकेनन् त, त्यो कारण चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला।